हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
ओ दाइ रगतै रगत भन्ने कुरो भयो। अनि मैले यस्तो हेर्थेँ, उसको खुट्टा देख्यो, खुट्टाले मैले चिनेँ कि मैले ओहो सम्झी रहेछ भने म तत्काल आउँदाखेरि उहाँले तान्दै लगिरहेको थियो। अनि मात्र देख्यो कि त्यो बाहिर रोडमा पुगेपछि अनि घाउ थियो, के देख्यो भने यहाँ देख्यो कि ठुलो चोट यहाँ देखेपछि चाहिँ ओहो त्यहाँ मेडिकलले के भन्यो, यहाँ हुँदैन सर, नारी चलिरहेको छ कि छैन भाइ भने, अलिअलि चलिरहेको छ दाइ भन्ने उसले भन्यो होइन। ल ठिक छ त्यसो भए जाउँ भनेर मेडिकल कलेज लगेर हामीले त्यहाँ बुझाउँदाखेरि त्यहाँ दिँदाखेरि चाहिँ उहाँले के भन्नुभयो, मान्छे छैन, बाटोमा निदान भइसक्यो यिनीहरू। अलिअलि रगत थियो मेरो यस भेषमा, सेतो भेष लगाएको थिएँ मैले, के भयो यो भनेर अनि काण्ड भयो, अब यो एकदम इमर्जेन्सी भयो, के हो इमर्जेन्सी भन्दाखेरि अब बुढीले अब छुरी प्रहार गर्यो। सक्नुहुन्छ देश राम्रो चलाउनुहोस्, सक्नुहुन्न भने देश छोडेर जानुहोस्।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकबिन, यति बेला हामी जोरपाटीमा रहेको जम्बो डाँडामा आइपुगेका छौँ। हिजो मात्र बौद्धमा रहेको शान्त भवन पछाडि एकजना आफ्नै श्रीमतीले आफ्नै श्रीमानलाई छुरी प्रहार गरी हत्या गरेकी थिइन्। त्यही विषयमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग एकजना जानकारी दिनको लागि एकजना दाइ जोडिसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग कुराकानी जोडौँ। स्वागत छ हजुरलाई।
सर नमस्ते, सम्पूर्ण यहाँ मिडियाकर्मी साथीहरूलाई नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम ग्याल्छेन लामा, हाल बसेको अहिले बौद्ध सन्त भवन पछाडि बस्छु म, घटना नजिकै बस्छु। अनि मकवानपुर गढी गाउँपालिका वडा नम्बर 8 बुढीचौर पर्छ मेरो गाउँ। अनि गाउँ एउटै हो हाम्रो अहिले मृत्यु हुनेको।
जस्तै हिजो घटना घट्यो होइन, खासमा चाहिँ कसरी के भयो अलिकति जानकारी दिनुहोस् न।
हजुर। अनि यो खासै त्यो लबडा हुने बेलामा मैले थाहा पाएन। जब मसँग अथवा 15 मिनट र 20 मिनटको बिचमा अन्तरातमा भेटेको थियो उहाँ। म जस्तै अब तरकारी लिन गइरहेको थियो बेलुका 7:30 बजी अथवा त्यो 35को बिचमा हो, त्यतिखेर चाहिँ अनि मसँग कुरो भएको थियो। उहाँले के भन्नुभयो भने कहाँ जाने कता हो सम्झी भन्यो। त्यो भन्दाखेरि चाहिँ अनि मैले तरकारी खुवाउनु जान लाग्यो म भने मैले उसले सोध भनेदेखि अनि मेरोमै खाउँ त खाना आज भने, होइन मेरो घरमा पाहुना छ आज म तरकारी खुवाउनु लाग्यो त्यही भएर, न त म जहाँ पनि खान्थ्यौँ नि भने, हुन्छ हुन्छ सम्झी त्यसो भए भने। अनि म गएँ, फर्केर आउँदा ऊ त्यो ढोकामा थिएन, ठ्याक्कै ढोकामा थियो कि ऊ उभिरहेको थियो। अनि म कोठामा गएँ, अनि कोठामा गएपछि अनि म एकछिन तरकारी सरकारी राखेर म आराम गर्थेँ भने टनाडुङ भएको सुन्यो, बच्चा रोएको सुनेपछि अनि यसो हेर्दाखेरि मैले त्यो गल्लीमा देखेन कि, नदेखेपछि त्यो मर्ने भइसकिरहेछ त्यो बेला चाहिँ मैले अन्दाज गरेको बिचमा चाहिँ है। अनि पछि पो एकछिनपछि अनि बहिनीले हेर्दाखेरि चाहिँ ओ दाइ रगतै रगत भन्ने कुरो भयो कि। अनि मैले यस्तो हेर्थेँ, उसको खुट्टा देख्यो, खुट्टाले मैले चिनेँ कि मैले ओहो सम्झी रहेछ भने म तत्काल आउँदाखेरि उहाँले तान्दै लगिरहेको थियो। अनि त्यहाँबाट मेरो आफ्नै बहिनी थियो, बहिनी थियो कोठामा थियो।
बहिनी भन्नाले हजुरको आफ्नो बहिनी देख्नु भएको?
अनि त्यहाँबाट तान्दै लगेपछि हामीले उतापट्टि अलिकति त्यो कालो गेट तपाईँले हिजो देख्नु भएको छैन हो, त्यसको छेउमा उनीहरूले केटीहरूले उठाउन सके उचाल्न सकेन, त्यो दुईजना भाइ थियो, प्रत्यक्ष देख्ने दुईजना भाइ छ त्यहाँ। अनि त्यो दिदी हिजो तपाईँले इन्टरभ्यू लिनुभएको दिदीहरू दुईजना र अनि त्यो भाइहरू थियो। अनि उहाँले उचाल्न सकेन, नसकेपछि अनि मैले पनि खुट्टामा उचालेँ, तल बाहिर उता लगेपछि अनि मात्र देख्यो कि त्यो बाहिर रोडमा पुगेपछि अनि घाउ थियो, के देख्यो भने यहाँ देख्यो कि ठुलो चोट यहाँ देखेपछि चाहिँ ओहो त्यहाँ मेडिकलले के भन्यो, यहाँ हुँदैन सर भन्यो। अनि लाने कहाँ त भनेपछि अनि त्यहाँबाट हामीले तुरन्त ट्याक्सी बोलाएर ट्याक्सीमा लाँदा लाँदै अब भनौँ न उहाँको होइन, अब माथि
भन्नाले जति बेला चाहिँ हजुरले देख्नुभयो होइन, जति बेला उहाँलाई उठाइएको थियो त्यति बेला उहाँको सास थियो कि थिएन?
पुरै लरक लुरुङमा थियो, त्यो सासको त्यतिखेर अनुभवै भएन हामीले। अलिअलि नारी अलिअलि चलिरहेको थियो, अलिअलि हामीले हातमा समातेको त्यो एउटा रिन्सिन भाइ भन्ने छ हाम्रो शेर्पा, उसले सोधेखेरि नारी चलिरहेको छ कि छैन भाइ भने, अलिअलि चलिरहेको छ दाइ भन्ने उसले भन्यो होइन। ल ठिक छ त्यसो भए जाउँ भनेर मेडिकल कलेज लगेर हामीले त्यहाँ बुझाउँदाखेरि त्यहाँ दिँदाखेरि चाहिँ उहाँले के भन्नुभयो, मान्छे छैन, बाटोमा निदान भइसक्यो यिनीहरू, यहाँ छैन भनेर उहाँले अनि हामीले त्यो जानकारी पायो।
अलिकति मलाई चाहिँ त्यो मृतकको नाम जान्न मन लाग्यो। मृतकको नाम चाहिँ के?
मृतकको नाम जलमान स्याङतन,
अनि उहाँको श्रीमतीको?
सीता घले।
जस्तो कि त्यो दिनभरिमा उहाँहरूबिच कुनै झगडा भइरहेको थियो अथवा केही थाहा पाउनु भएको थियो हजुरले?
त्यो झगडा चाहिँ के भने म पनि मेन पावरतिर गएर आएको थियो 4:30 अथवा 5 बजीतिरको अन्तर्गतमा मैले घडी हेरेन। अनि त्यो बेला चाहिँ के भने ऊ कौसीमा थियो, दुवैजना कौसीमा थियो, बुढोबुढी श्रीमान र श्रीमती दुवै कौसीमा हुँदाखेरि चाहिँ बच्चा बोकिरहेको थियो भाइले चाहिँ मैले देखेन है, फेरि त्यो अनुभव गरेँ मैले त्यो स्वरले सुन्दाखेरि चाहिँ तिमी बच्चाले किन गरौँ भयो भन्छ, हात त दुखिहाल्छ नि बच्चा बोक्दाखेरि भन्ने कुराहरू त्यति सुनेको थियो त्यो मृतकले, त्यति बोकिरहेछ।
बच्चा चाहिँ कसले बोक्नु मृतकले?
अनि त्यो सुनेको भनेको झगडा भनेको के हो त्यो चाहिँ सुनेको त्यति मात्रै, त्यहाँबाट अरू कुरो सुनेन मैले।
त्योभन्दा अगाडि कुनै झैझगडा भएको थाहा छ हजुरलाई?
हल्का अब उनीहरूको अब घर मामलामा हल्का त भइरहन्छ, जसको पनि हुन्छ होइन, त्यो भइरहन्थ्यो टाइम टाइममा।
त्यो खास
उहाँहरूले चाहिँ विवाह गरेको कति वर्ष भयो?
लगभग त्यो धेरैको 20 महिना जति भयो होला, 20 महिना 18 महिना 20 महिना जति हो।
के थियो हजुरको पुरानी चिनजान हो उहाँसँग अथवा
जुन भाइसँग त्यो मृतकसँग, मृतक त आफ्नै अब फुपूको छोरा हो होइन। त्यो त्यहीँ सँगै लिएर आएको पनि मैले नै लिएर आएको, म पहिला एक वर्ष जति पैसा पहिला आएको अनि पछि ऊ आएको हो।
भने उहाँको विवाह चाहिँ कस्तो खालको भएको थियो? प्रेम विवाह गर्नु भएको थियो अथवा माया?
प्रेम विवाह हो यो अहिले जुन अब के भन्छ मार हान्ने चाहिँ भनौँ होइन उसले होइन, चक्कु खेल्ने हाल्ने चाहिँ सिलघले चाहिँ के थियो भने पहिला मेदी प्रारी हो, पहिला मेदी प्रारी रहेछ।
शिला घले।
अनि यता यो के गङ्गापुरतिर भने कि कहाँनिर एउटा तपाईँको यो सिक्युरिटी गार्ड गर्थ्यो रहेछ। अनि यो पनि भाइ पनि गाडी चलाउने होइन, त्यो केटी थलीतिर कता बस्दो रहेछ क्या अरे। अनि त्यो बस्दाखेरि चाहिँ अनि गाडीमा हिँड्दा बिहान ऊ छुट्टै हिँड्ने, अनि ऊ बेलुका ऊ आउँदै त्यो गाडीमा हुँदा हुँदै उनीहरू लभ परेको रहेछ। त्यो गाडीमै भेटेर है, गाडीमा भेटेर लभ परेर अनि बिहे भएको उनीहरूको।
अनि उहाँको बच्चा पनि छ भन्ने कुरा आयो होइन, बच्चा चाहिँ कति वर्षको हुनुहुन्छ?
बच्चा वर्ष होइन 8 महिना भएर आज 3 दिन भयो क्या अरे।
जुन तपाईँले ट्याक्सीमा लाँदा चाहिँ कस्तो अवस्थामा थियो सर?
पुरै बेहोसमा थियो सर, पुरै बेहोसमा थियो उहाँ।
बिहोसमा थियो।
अनि त्यो भाइले रिन्जिन भाइले सम्झेँ, म अगाडि बसेको थिएँ, भाइ के छ त्यसको त्यो सम्झी सम्झी मैले बोलाइरहेको थियो, ऊ बोलेको छैन होइन, पुरै लरलुरु थियो कि तातो चाहिँ थियो तर लरलुरु थियो, मान्छे बोल्ने सम्भव छैन, बोल्ने सम्भव चाहिँ हामीसँग एक वचन बोलेन त्यसले त्यो बेलादेखि।
हामीले केही बुझेअनुसार चाहिँ न शिला घलेको चाहिँ न अरूसँग लभ परेको थियो कि सर, यो त केही हामीले शङ्का त गर्न मिल्छ नि आफ्नै श्रीमानलाई मारेपछि त होइन?
त्यो खासै हामीले अहिले त्यो बेलासम्म चाहिँ हामीले खास त्यस्तोहरू कुनै पनि थाहा पाएन सर, त्यसको भित्री कुराहरू चाहिँ।
तर नत्र भए भित्र रूपमा रूपमा झगडा भएपछि न श्रीमानको अर्कै केटीसँग लागेर हो कि न केही शङ्का त गर्न मिल्छ नि सर, हो कि भन्नुहोस् न तपाईँ आफै।
त्यो चाहिँ तपाईँहरूले स्वाभाविक कुरो हो होइन, राम्रो कुरो सोध्नुभयो। तर त्यो हामीले कुनै पनि कुरो चाहिँ बुढीबार पनि नराम्रो त्यस्तो बाहिर लाग्ने बुढा बुढा बाहिर लाग्ने कुराहरू चाहिँ हामीले कुनै पनि थाहा पाएन सर।
मेन घटना चाहिँ कसरी भएको सर, कुन आधारले भएको जस्तो लाग्छ तपाईँलाई?
अब अलिअलि बुढीले अब आगो लाउने गर्थ्यो, अनि बेलुका अलिकति त्यो चुरोट खान्थ्यो ऊ बिचरा होइन, चुरोट पनि खान्थ्यो। त्यो बेला त्यो मर्नेभन्दा 2-3 मिनट त्यहाँ भाइहरूले देखेको बाहिरपट्टि बसेर चुरोट खाएको थियो अरे।
हजुर
अनि ढोकामा आएर के भन्थ्यो अरे, चुरोट खाने मान्छे मारोस् मरोस् भन्थ्यो अरे के, चुरोट खाने मान्छे मरोस् भनेर भित्र गयो अरे। अनि ऊ पनि भित्र गएछ, अनि भित्र गयो भने त्यो झगडा भयो त्यो बेला। त्यो घटना त्यो भाइहरूलाई थाहा छ, त्यहाँ प्रत्यक्ष देख्नेहरू छ, उनीहरू खलासी गर्थ्यो त्यो भाइहरू दुईजना हिजो अस्ति आज अहिले आउँछ होला सायद उनीहरू यहाँ।
हजुर हजुर। हो, हामीले हिजो स्थल गर्दा रिपोर्टिङ गर्दा चाहिँ होइन, त्यहाँका दिदीले भन्नुभएको थियो कि योभन्दा अगाडि नै पूर्व प्लान गरेर अगाडि नै मार्न खोजेको थियो, हातमा चक्कु बोकिरहेको थियो भन्ने केही कुरा सुन्न आएको छ।
त्यो छ
यो कुरा सत्य हो सर? जानकारी दिनुहोस् न।
त्यो हामीले जानकारी पाएन, त्यो दिदीहरूले केही पनि हामीले भनेको छैन होइन, त्यो हामीले थाहा पाएन त्यो कुरो चाहिँ।
तर बिहे गरेपछि त प्रायः झगडा भइरहन्थ्यो भन्ने सुन्न आएको थियो।
भइरहन् हजुर, हजुर झगडा चाहिँ भइरहन्थ्यो, हल्का फुल्का झगडा भएर उनीहरू टाढो। आज योभन्दा 2-3 हप्ता अगाडि पनि एकचोटि झगडा भएको थियो होइन।
हजुर हजुर।
अनि त्यतिखेर चाहिँ के गरेछ भने त्यो बुढो ज्वाइँको फोटो र अब फेसबुकमा हालेछ उसले, फेसबुकमा अपलोड गरेछ।
फेसबुकमा
अनि रक्सी खाएको, रक्सी खाने बुढा अनि चुरोट खाने बुढा अनि यस्तो यस्तो हो, यो मरे पनि हुन्थ्यो, यस्तो चाहिँ के होस् त्यस्तो हालेको रहेछ।
छोटो आयु होस् भनेर फेसबुकमा
त्यो बेला अलिकति झगडा भएको थियो उनीहरूको, त्यो केही पनि ठुलो कुरो होइन, सम्झी चुप्लाएर बस्नु भनेर मैले सम्झीले सम्झाएँ, अनि बुढी ज्वाइँले पनि सम्झाएँ।
हजुर
त्यो बेलाको रात बुढो चाहिँ घरमा सुतेन, अर्को अन्त कहाँ गयो सुत्यो होइन, थाहा पाएन।
हजुर
भोलि बिहान मैले बुढी ज्वाइँलाई सोध्यो, त्यो के अरे रवि त्यहाँ आयो दाइ भन्यो, आएन मोरामा आएन भन्यो मैले होइन, आयो नआएको त नआएको भन्नु पऱ्यो होइन।
हजुर।
कहाँ गएर बेलुका आएन सुतेन यहाँ कोठामा भनेर, तिमी कराएपछि कहाँ आउँछ र होइन, गएर सुतेर सुत्यो होला रिसाएर होस् भनेर भन्यो। अनि त्यति हो।
तर प्रायः सुन्दा हाम्रो महिला दिदीबहिनीले चाहिँ आफ्नो श्रीमानको आयु लामो होस् भनेर व्रत बस्नुहुन्छ होइन, तर आफ्नै श्रीमतीले त्यहाँ चाहिँ आयु छोटो होस् भनेर चाहिँ त्यहाँ लेखिरहेको छ कि फेसबुकमा। यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा अब के भनौँ, अब त्यो उसको अब इच्छा के होला होइन, त्यो इच्छा कुरा हामीले बुझ्ने कुरा होइन, उसको मनमा के होला, अब उसले मनले सोचेको कुरा अब हामीले जान्नु अब भगवान् त होइन, मनमा पस्न सक्ने कुरो त होइन, त्यो थाहा हुँदैन। अब खास नलेख्दा चाहिँ उत्तम थियो होला, उत्तम हुन्छ कि त्यस्तो नगरिदिए भए न त्यो यो अहिले यस्तो लबड नहुन्थ्यो कि भन्ने कुराहरू होइन, त्यो नहुन्थ्यो कि भन्ने यस्तो लाग्छ।
तर घटना हुने बित्तिकै त्यो प्रहरी प्रशासन कति बेला आइपुग्नु भयो सर, कति समय?
मेडिकल कलेजमा पुगेपछि मेडिकल कलेजमा पहिला आएँ, सँगै हामीले सँगै लाग्यो, अगाडि सिटमा म बस्यो, अनि बिचमा त्यो मृतकलाई राख्यो, अनि मृतकलाई लगाएपछि ठ्याक्कै मेरो साइडमा मेरो साइडपट्टि बुढी चाहिँ, अनि उतापट्टि साइडमा त्यो बिरामी बोक्ने एउटा भाइ थियो, त्यसरी हो
श्रीमती पनि सँगै जानुभयो भन्ने सुन्न आएको थियो। हजुर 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 हजुर। जुन हत्यारालाई चाहिँ रुमबाटै समातेर पक्राउ गरेर लानुभयो कि जुन मेडिकल कलेजबाटै पक्राउ गर्नुभयो उहाँ?
होइन। त्यो अब गाडीमा सँगै गएको हो होइन।
हजुर हजुर
माथि गएपछि तपाईँको यहाँ त्यहीँ अब मेडिकल कलेजमै तपाईँको हाम्रो अब सिआइडीहरू हुनुहुँदो रहेछ, प्रहरीहरू होइन।
हजुर हजुर
उहाँहरूले सोध्नुभयो, म ट्याक्क भित्र अब अलिअलि रगत थियो मेरो यस भेषमा, सेतो भेष लगाएको थियो मैले।
हजुर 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 हजुर
अनि के भयो यो भने, अनि काण्ड भयो, अब यो एकदम इमर्जेन्सी भयो, के हो इमर्जेन्सी भन्दाखेरि अब बुढीले अब छुरी प्रहार गर्यो भनेपछि अनि त्यहाँ उहाँहरू आउनुभयो, अनि उहाँहरूले तुरुन्तै पुलिसहरूले बोलाउनु भयो, अनि डक्टरहरू बोलाएपछि अनि डक्टरले अब सबै इलाजहरू गर्नुभयो, गरिसकेपछि केही पनि नलागेपछि अनि बुढीले बाहिर पठाउनु भयो।
अनि हामीलाई भन्नुभयो कि मान्छे छैन, डेड अफ भइसक्यो भनेर भनेपछि अनि एकछिनपछि बुढीलाई भित्र बोलायो। अनि एकजना इन्सपेक्टर, त्यो नाम थाहा पाएन हामीले होइन त्यहाँ, अनि उहाँले भित्र बोलायो उसलाई। अनि उसले सायद अब सोध्यो होला 5 मिनट जतिमा, 3 मिनट 5 मिनटको अन्तर्गतमा ऊ रुयो भित्र, गोडाभित्र के रुयो, रुँदै बाहिर बच्चा समात्दै बाहिर आयो।
हजुर हजुर हजुर
अनि त्यहाँबाट कसैले छुएन, त्यो बुढीको छेउमा ऊ बसिरहेको थियो, अनि कसैले छुएन।
हजुर हजुर।
अनि लगभग 2.5 घन्टा जति ऊ रुयो त्यहाँ हस्पिटलभित्रै।
ए जुन हत्या गरेपछि ऊ 5 मिनटपछि रुनुभयो उहाँ। हजुर हजुर।
त्यो त्यसपछि चाहिँ त्यो 2 घन्टा जति रोएको रोएको भयो बच्चा।
त्यसपछि? हजुर हजुर
अब कहिले कहिले नर्सहरूले बोक्ने, कहिले त्यहाँ बिरामी हेर्नेले बोक्ने, अब होइन त्यो बच्चा पनि रोएको रोएको छ, कहिले बाहिर कहिले भित्र गऱ्यो, हामीले पनि बोक्यो त्यो बच्चालाई।
हजुर हजुर
अनि पछि त्यो लासले मेडिकल कलेजको त्यो इमर्जेन्सी कोठाबाट बाहिरबाट निकालिदियो। अनि त्यो बुढी चाहिँ भित्रै रोइरहेको थियो।
हजुर हजुर हजुर
अनि त्यहाँबाट त्यसलाई अनि त्यस्तो भएपछि अनि हामी सबै पुलिसहरू लिएर आएर कोठामा आयो।
हजुर हजुर
त्यतिखेर लगभग 9 बजेर 20 मिनट त्यस्तै 9:30 जति भएको थियो।
हजुर हजुर।
पुलिसहरू चाहिँ कोठामा आइपुगेको त्यहाँ कोठा सर्च गर्दाखेरि चाहिँ
मुख्य घटना चाहिँ कति बजी भयो थियो सर? मेन कुरो विस्तृत रूपमा जानकारी दिनुहोस् न।
हामीले दर्ता गरेको अनुसार 8:15 हो होइन, तर घरमै घटना हुने त 8 बजे हो, 8 बजे हो।
हजुर हजुर।
घटना घट्छ
8 बजे चाहिँ ठ्याक्कै घटना घटेको समय हो त्यो, 8 बजे चाहिँ, 8 बजे चाहिँ।
जुन नाताले हजुरको भाइ बुहारी पनि हुनुभयो होइन, आफ्नो बुहारीलाई त हजुरले नजिकबाट चिन्नु भएको थियो होला, उहाँको स्वभाव हेर्दाखेरि हजुर उहाँले यस्तो घटना गर्न सकिन्छ जस्तो लागेको थियो हजुरलाई?
हो हजुर। त्यो त सोचेको छैन हामीले, त्यस्तो खासै त्यस्तो सोचेको छैन। त्यस्तो म मेरो घरमा कोठामा आउँथ्यो, खान्थ्यो, बच्चा पनि ल्याउँथ्यो होइन, चिया खान्थ्यो, चिया चिज खान्थ्यो, जान्थ्यो, म पनि त्यहीँ गएर खान्थ्यो। त्यस्तो खासै त्यस्तो हुन्छ भने त कल्पनै गरेको छैन।
जस्तै नेपालमा हत्या, हिंसा, बलात्कार जस्ता थुप्रै घटनाहरू भइरहेको छ सर होइन? यसबारे चाहिँ विभिन्न दर्शकहरूले हेर्दै हुनुहुन्छ, तपाईँले यसबारे तपाईँ के भन्न चाहनुहुन्छ? जस्तै नेपालमा यस्तै थुप्रै घटनाहरू भइरहेको छ, या प्रहरी प्रशासन चुकेकै हो त सर?
यो नेपालमा यो प्रहरी प्रशासन भन्दा पनि यो टाउकोहरू झुकेको हो कि, जुन अब हुन्छ नि माथि माथिको प्रहरी प्रशासन त माथिकोले आर्डर दिएपछि हिँड्ने हो होइन, नगर है भनेपछि त्यसले नगर्ने हो नि त, गर है भन्नु पऱ्यो नि त त्यो ठाउँमा होइन।
हजुर हजुर।
पैसामा बिक्ने होइन, हरेकहरू छ नि फोर्समा बिक्ने, आफ्नो मान्छे भन्ने, आफ्नो पार्टी भन्ने होइन। यो जनताको लागि के गरिदिनु भन्ने, यो महिला होस् अथवा पुरुष होस्, जब महिलाले पुरुषलाई पनि हिंसा गर्छ, हिंसा पुरुषले महिलालाई पनि हिंसा गरिरहेको छ अहिले होइन, सबै एक तोडको तोड छ नि अहिले।
यस्ता खालको टाउकेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तोहरूलाई के भन्छु भने के सक्नुहुन्छ देश राम्रो चलाउनुहोस्, सक्नुहुन्न भने देश छोडेर जानुहोस्।
तपाईँको मेन माग चाहिँ नेपाल कानुन अनुसार चाहिँ फाँसीकै सजाय हुनुपर्छ कि या के हुनुपर्छ?
नेपाल कानुनी रूपमा अब त्यति पढेको छैन होइन, त्यसले के नर्मल हिसाबले भन्नुपर्दाखेरि अब ज्यान मारेलाई सधैँभरि जेलमा सड्न पाओस् कि, त्यो बाहिर निक्लिन नपरोस् बिचरा होइन, मैले यो दोबारा गर्न नपरोस् उसले।
हजुर, तपाईँको हाम्रो नर्मल हिसाबमा भन्नुपर्दा, तर पैसाले त निस्किन्छ नि सर। जस्तै विमला काण्डको तपाईँले हेर्नुभयो होला, 3-3 लाखमा छुट्नुभयो धरोटे होइन?
त्यो हो, हजुर हो,
पक्कै पनि हातमा उहाँले के अरे खल्तीमा उहाँले चिठी लेखेर छोड्नुभएको थियो होइन?
हो, त्यस्तो चाहिँ लयमा कुनै पनि यो घटना भइरहेको यो नदोहोऱ्याओस् भनेर चाहिँ तपाईँको यस अब सरकारले त्यो नियम चाहिँ राम्रो गरिदियो भने तर त्यस्तोहरू घटना दोहोर्दैन कि पछि, त्यो चाहिँ मैले जहाँसम्म लागेको।
अब यसै मध्येमा फेरि हामी घटनाप्रति जोड्न चाहे, शिला घरेको चाहिँ जुन पुरानो घर माइती चाहिँ कस्तो थियो सर?
हजुर,
थोरै रूपमा जानकारी दिनुहोस् यसबारे।
त्यो गढी गाउँपालिका, बगिया गाउँपालिका हो, अहिले वडा नम्बर चाहिँ 12 हो कि 13 मा पर्छ, त्यो मैले धेरै राम्रो याद भएन।
हजुर हजुर।
अनि गढी चाहिँ गढी नै हो फेरि, उसो गढी ठेङ्गान पर्छ।
सिन्धु चाहिँ गरी
ठेङ्गान चाहिँ लगभग त्यो के अरे पारिपट्टि पर्छ कि, हाम्रो गाउँबाट लगभग खुइ खुइ हिँड्थ्यो कि 3 घन्टा 4 घन्टा पुग्ने ठाउँ हो।
भनेपछि उहाँले त पहिला पनि मार्छु भन्ने कतिपयमा हिजो स्थलगत रिपोर्ट गर्दा पनि भन्नुभयो, पक्कै पनि अघि मैले त्यो प्रश्न जोड्यो होइन?
हजुर,
उहाँको स्वभाव चाहिँ जुन रिसाउने भन्दा अलिक केही थियो कि सर?
खास त्यस्तो त हामीले थाहा पाएन, अलिअलि रिस त उठ्थ्यो, हामीसँग रिस उठ्ने होइन, बुढो बुढीसँग मात्रै रिस उठ्दै थियो खासमा त्यो बुढी।
थाहा पाएन। लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम अवस्थामा आएको छु होइन? सम्पूर्ण दर्शकबिनहरू तपाईँले हेर्दै हुनुहुन्छ, अन्तिम अवस्थामा तपाईँ के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण यो नेपाली दिदीबहिनीहरू दाजुभाइहरूले यस्तो घटना नदोहोर्नु, यस्तो घटना कहिले पनि नहोस्, कुनै पनि यस्तो रिस नगरिदिनुहोस्, बुढो बुढी कि सम्बन्धै नजोड्नु होइन, नत्र भने बुढीले बुढो मार्ने, बुढाले बुढी मार्ने, आगो लाउने काम दुनियाँमा कहिले पनि नगरिदिनुहोस्, कहिले पनि नगरिदिनु, नत्र सम्बन्धै नजोड्नु के, नजोड्नु, नजोड्दा राम्रो हो नि त होइन।
हजुर।
यो घट्ने घट्ने भन्दा कहिले बच्चा मार्ने होइन, कहिले बुढो मार्ने, कहिले आमा मार्ने, कहिले आमा मार्ने ढलेर पैसा दिने दुनियाँ, यो नगरिदिनुहोस्, यो पाप काम हो होइन, यो कहिले पनि नगरिदिनुहोस्, यो सोच्दै नसोच्नुहोस्। नत्र भने यो सोच्छ भने यो कामहरू जिन्दगी जीवनसाथी भनेर तपाईँ कस्तो कसम खाएर एउटा बिहे गरेको हुन्छ होइन, तर बिचमा आएर यो भयो भने यो नराम्रो हो नि त, यो कसैलाई यसले अब नराम्रोतिर कति मान्छेले त धकालिरहेको हुन्छ नि त होइन, त्यो नहोस् के यस्तो। त्यो भएर सरकारले एकदम कडाभन्दा कडा कानुनी रूपमा हुनु पऱ्यो, कानुन जारी हुनु पऱ्यो, कानुन जारी भए यो अटोमेटिक त्यतिकै हट्छ होइन। अब कोहीले पैसा ल्याउला, कोहीले हरेकमा तारिकमा छुट्ने त्यस्तोहरू नगरिदिनु होइन। अदालतले मजाले राम्रो पुष्टि गरेर उसले टक्क भेटेपछि त्यसलाई 10 वर्ष हुन्छ कि 20 वर्ष हुन्छ, 25 वर्ष, 50 कति वर्ष हुन्छ, सक्दो जिन्दगीभर लयभर चाहिँ उसको त्यो जेलमा सर्न पाए, यस्तो घटना दोहोर्दैन जस्तो लाग्छ मलाई।
पक्कै पनि जुन शिला घलेको चाहिँ आफ्नो छोरालाई चाहिँ 8 महिनाको बालक नाबालक छोरालाई चाहिँ यो त्यसबारे प्रहरीले के भन्नुभयो?
प्रहरीले हिजो के भन्नुभयो भने अब यो तपाईँहरूले लान पाउँदैनौ होइन, यो यहीँ रहन्छ बच्चा, अब बच्चालाई स्याहार गर्ने एकजना मान्छे चाहिन्छ भन्ने कुरो भयो। अनि घरमा लाने ल्याउने दुध खुवाउने ल्याउने त्यो गोडालो त हामीले गर्न त त्यति सक्दैनौँ, अनि सबै काम गरेर खानुपर्ने मान्छे हो, गाउँ पनि यहाँ होइन, टाढा टाढा छ होइन।
सक्दैन। हजुर
अब त्यो हुनाले हामीले सोचेको अनुसार त्यो बच्चाले केही पनि हुँदैन है, केही पनि हुँदैन, हाम्रो जिम्मामा दियो भने त्यो राम्रै हुन्छ भन्ने कुरो हो।
हजुर,
तपाईँले 8 महिनाको पाल्नु
अब कोही मान्छे बच्चाहरूको तपाईँको जन्मिएको बित्तिकै तपाईँको उसको आमाको दुध नआउँदाखेरि तपाईँको एउटा पाउडर दुध खाएर उब्रिन्छ भने त्यो त लिटो खाने मान्छे हो नि त, खाना खान्छ नि उसले त।
18 महिना त बाल अधिकारभित्र पनि पर्छ।
त्यही भन्नुभएको छ उहाँहरूले होइन। सक्दो चाहिँ अब त्यसरी दिनुभयो भने त्यो अब के ठेगान ऊ त ज्यान मारा हो होइन, फेरि त्यसले पनि त्यो बच्चाले कुनै अब उहाँ हिजो पनि के भन्नुहुन्छ, एकचोटि डक्टर चेकअप पनि गर्नुपर्छ, त्यो मेन्टली न ठिक छैन कि चुप्लाएर आन्दोलनमा बसिरहेको छ भन्नुभएको छ होइन।
आफ्नो श्रीमानले माऱ्यो भने छोराले पनि मार्न सकिन्छ नि।
त्यो अब भरे उसले बच्चै मारिदियो भने म जसरी पनि बस्ने हो, मारिदियो भनेर मारिदियो भने त्यो त त्यो जिम्मेवारी उहाँहरू हुनु पऱ्यो नि त होइन। पुलिस जिम्मेवारी हुनु पऱ्यो नि, प्रहरी जिम्मा, त्यहाँभित्रको सबै जिम्मेवारी हुनु पऱ्यो नि, त्यो भन्ने कुरो के कानुन हुनु पऱ्यो होइन। त्यो यदि मारिहाल्यो भने त्यसले के गर्ने अब होइन, जम्मा एउटा सन्तान हुन्छ, बाउ मारिहाल्यो, त्यो एउटा छोरो पनि मारिदियो भने तनाव हुन्छ हो, त्यही भएर त्यही भनेको।
तनाव।
त्यसपछि आफ्नो एउटा श्रीमतीले आफ्नो श्रीमानको हत्या गर्नुभयो होइन, हत्या भइसकेको छ र उहाँको आत्मा शान्ति पाओस् भन्न चाहन्छौँ र हजुरले जुन जानकारी दिनुभयो त्यसको लागि thank so much.
ल नमस्कार, धन्यवाद।